नमस्कार दर्शकबिन, तपाईलाई नेपाल साउथ अपडेटमा स्वागत गर्न चाहन्छु। दर्शकबिन, तपाईलाई थाहै छ नेपाल साउथ अपडेटले तपाईको वरिपरि भएको घटना, देशको घटनालाई सधैँ प्रस्तुत गर्ने गर्दछ। दर्शकबिन, तपाईलाई थाहै छ सामाजिक सञ्जालमा कृष्णबहादुर महरा कानुनी घेरामा परिसकेका छन्। दर्शकबिन, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले बलात्कारको आरोप लागेका कृष्णबहादुर महरालाई सभामुख र संसद पदबाट राजीनामा दिन भनेको छ। दर्शकबिन, मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले महरालाई पदबाट राजीनामा दिने भनेको हो। सचिवालय बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले सेतोपाटीसँग भने, अनुसन्धानका लागि मार्ग स्पर्श गर्न सभामुख र सांसदबाट महराले राजीनामा दिनुपर्दछ। दर्शकबिन, प्रतिनिधि सभाका प्रमुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएका छन्। संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीले आफूलाई जबरजस्ती गरेको आरोप लगाएपछि सभा प्रमुख महराले प्रतिनिधि सभाका उपप्रमुख समक्ष राजीनामा पेश गरेका छन्। दर्शकबिन, हिजोदेखि विभिन्न सञ्चार माध्यममा मेरो चरित्र गम्भीर प्रश्न उठाइएको आरोप सत्यता, निष्पक्षता र स्वतन्त्र छानबिन हुनुपर्छ भन्दै राजीनामा दिएका हुन्। दर्शकबिन, तपाईलाई जानकारी गराउन सभा प्रमुख पदबाट राजीनामा दिन तयार भइसकेको नेकपा सचिवालय बैठकले प्रतिनिधि सभाका सदस्य पदबाट समेत राजीनामा दिएका छन्। बैठकले महरालाई संसद र प्रमुखबाट दुवै पदबाट राजीनामा दिएर अनुसन्धान प्रक्रियालाई सघाउन आग्रह गर्ने निर्णय गरेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बिहान प्रधानमन्त्री निवासमा छलफल भए सभामुख महरालाई हालका लागि पदबाट राजीनामा दिन लगाइएको हो। दर्शकबिन, अघि बढ्न सुझाव दिएकोमा नेकपा सचिवालय बैठकले प्रतिनिधि सभाको सदस्य पदबाट समेत राजीनामा दिन लगाएको प्रवक्ता श्रेष्ठले बताए। दर्शकबिन, महराले संसद सचिवालयमै कार्यरत एक महिलालाई डेरामै पुगेर जबरजस्ती गरेको आरोप लगाएपछि उनले सभाप्रमुखको पदबाट राजीनामा दिएका हुन्। यसैबीच महराको विषयलाई लिएर नेकपा तथा सरकारको समेत तीव्र आलोचना भइरहेको छ। दर्शकबिन, राजीनामा लगत्तै अब कानुनी उपचारको लागि बाटो खुला भएको तपाईको दैनिक खबरले छापेको छ। दर्शकबिन, तपाईलाई यो न्युज कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्टमा गर्न नभुल्नुहोला भन्दै नेपाल साउथ अपडेटलाई सब्सक्राइब गरेर जोडिनु हुन आग्रह गर्दै तपाईको यो नेपाल साउथ अपडेटबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।